हो अब घाम हो, घामले गर्छ। घामले के गर्छ त भन्दा जाडोमा तातो बनाउने काम गर्छ।
हेर न, गिच्चो दुई पैसा दाँत देखाएर हाँसेको मान्छेका छोरा कहाँबाट कहाँ पुगिसके, केबाट के गरिसके। त चाहिँ बारीको पाटा आएर बस्यो, तेरो दिमाग।
हो अब दिमाग हो, दिमागले गर्छ। दिमागले के गर्छ त भन्दा रेडियो बनाउने काम गर्छ, घडी बनाउने काम गर्छ, गाडी बनाउने काम गर्छ, रेल बनाउने काम गर्छ, प्लेन बनाउने काम गर्छ, मोबाइल बनाउने काम गर्छ।
यो सबै कुरा तेरै जस्तो दिमाग भएकाले बनाएका होला नि खुबै। ए तँलाई जनआन्दोलनमा यो घाइते भयो, यो अपाङ्ग भयो, दिमाग बिग्रो भएर दुनियाँ दिवाना औषधि उपचार गर्न लगे त उस्ताको उस्तै पो छ। अब तँलाई उपचारको सिलसिलामा रौता पोखरीमा लगेर चुर्लुम्म डुबाउँदै निकाल्दै गर्न मात्रै बाँकी छ क्या, बुझिस्? यस्तासँग के बोल्नु विपत्ता?
स्याल बा ढोक गरे।
बस ढोक गरे, ढोक गरे भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2040 सालतिरको कुरो हो यो।
हो अब 40 साल हो, 40 सालले गर्छ। 40 सालले के गर्छ त भन्दा दर्शने जन्मिने काम गर्छ।
त हैजा मेरो पछि लाएर किन आइस? त थपक्क गइहाल्छस् हाल्दैनस्, गइहाल छिटो। त 40 सालमा ससुराल गएँ, ससुराल गएपछि मलाई ससुराबाले ढोक गरे है ज्वाइँ साहेब भनेर भने।
हो अब ससुराबा हो, ससुराबाले गर्छन्। ससुराबाले के गर्छन् त भन्दा स्याल जस्तो अनुहार परेको ज्वाइँलाई छोरी दिने काम गर्छन्।
के भनिस् रे तेरो त नि म
मारो बा मलाई।
माफ पाऊ हजुर, मिस फायरिङ भयो।
त्यसै त मेरा कन्जा यता दुख्ने, कन्जा यता दुख्ने भइरहेको थियो। अब त यो चोटले म त बाँच्दिनँ होला।
बस बाँच्दिन होला, बाँच्दिन होला भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2071 सालको कुरो हो।
भयो लाबा, भयो भयो। यो घटना मैले पुरै सुन्यो भने सिधै घाटमा भेट्नु पर्यो होला बा, भयो।
एक हाट सम्बन्धी पनि एउटा रमाइलो घटना बाँकी नै थियो त, भइगयो, अब पछि सुनाउला।
ल हेर त, कति सप्ला लसुन यहाँ।
होइन लौ न, के अरे यो?
चुप लाग्ने, ए चुप लाग।
ले लौ न, ए फतोरी आमै के गरे भने यो?
नकरा भन्छु त, गराउने त।
अरे लौ न लौ लौ, के गरौँ म?
त अब बिस्तारै चिप्लो गरे भइहाल्यो नि त। अच्छा धन्यवाद त भन्न बिर्सेछु। ल धन्यवाद छ है तँलाई। त्यो तेरो बारीको लसुनले आधा छाक पार्ने हो मेरो।
धन्यवाद मलाई होइन, दादी सम्झीलाई दिनु।
अच्छा लसुन फलाउँछ तेरो बारी, धन्यवाद खान्छ त्यो ढुसेदारी, त्यसलाई किन धन्यवाद दिनु पर्यो मैले?
यो लसुन बारी नै उसैको हो त, कसलाई दिन्छौ त? मैले त सम्झीज्यूले म बजार गएर आउँछु, त्यो लसुन टिपिराख्नु भनेको भए टिपे कि नि। कुरोको त्यो लसुन फिर्ता गरिहाल त, मार्छन् मलाई।
फिर्ता गर्नु त हुन्छ, उता कराईमा भुटुन डरिसकेको होला।
हे भगवान, यो फतौरी बुढीसँग त नसक्ने भए।
भयो त अब दारी नै यो चाहिँ मुन्टिँदै रहेछ है। ल
ओहो फतौरी आमै, होइन आज फतफताउँदै नफतफताइकन टाढै लाग्नुभयो। साथी नारायण है, नारायण।
नारायण नारायण, मलाई अहिले हतार छ कि आज
होइन, हतार छ भन्दा यसरी बाङ्गिँदै किन हिँड्नु भयो?
यो ढाड दुखेर सधैँको यही त हो नि मेरो
म हेर्नु तपाईँलाई खोज्दै तपाईँको घरमा गएको थिएँ, एउटा काम थियो क्या।
काम। होइन कस्तो काम?
छोरा बुहारीलाई गाविसले सरसफाइ अगुवा बनाइदिरहेछ, घरमै एकछिन बस्दैनन्। उता चम्सुरी सम्झिनेज्यूलाई बजारमा लसुन बेच्नको लागि टिपिदिनु है भनेर आएको थिएँ। अब आफूलाई भ्याइ नभ्याइ छ, हजुरको नाति भटभटेले लसुन बेच्नलाई सहयोग गरिदिन्थ्यो कि भनेर खोज्दै हिँडेँ म।
फतौरी आमै, चम्चुरी भाउजूले तिमीले चोराइ ल्याएको लसुन खोसेर ल्याउनु भनेर आएको म। खै आमै,
अब मैले होइन यो मुलाई चाहिँदैन, मुलाई जति नि पुगेको छ, यो उमेरसँग नमागेर पुगिरह, यो चम्सुरी यसो त नगर्न भन्ने होइन। आमा त्यसो भनेर कहाँ हुन्छ? उहाँ यसरी लसुन टिपेपछि अलिकति त्यहाँ बुढी मान्छेलाई नि सम्झेर पुर्याइदिए, आई चम्सुरी बनेछ भनेर जबरजस्ती हात थमाइदिए हेर्छ। ल अहिले चाहिँ मलाई अलि हतार छ, पछि भेटेर कुरा गरौँ है मैले।
कहीँ नभएको त साडी
हो अब ठक्कर हो, ठक्करले गर्छ, ठक्करले के गर्छ त भन्दा दुर्घटना निम्त्याउने काम गर्छ।
लौ न, तिमीहरूका सन्तानले मेरो नुनदेखि लिएर लसुनसम्म बाँकी नराख्ने भयो होइन?
मैले होइन, ऊ फतौरी आमाले भनेर टिप्याउ।
ए कुरो त्यसो पो कठिन, ए गर्नुसम्म जुलुम गराएर छ तँलाई यो। मैले हेर अघिसम्म पनि कुरा नबुझ्दा त के गर्छु होला भन्न थालेँ यो। ए माकै फटाएर छ यो त्यो त।
यति हँसिली बत्तीसै लक्षणले युक्त स्वास्नीलाई कम्ती दुःख दिएर छ र त्यसले। बेहोरालाई छोडेर अनुहारकै कुरा गर्ने हो भने पनि यिनको खुट्टा बाँध्दा पनि सुहाउँदैन त्यो हनुमाने।
हेर मङ्गली, जे जस्तो भयो नि त्यो हनुमान तेरो लोग्ने त हो नि त, हातपातै चाहिँ गरिहाल्नु हुन्न के? भरे तैँले हातपात गर्दाखेरि ठाउँ पुठाउमा लाएर पिटिक्क भयो भन्ने त जेलखाना त तँ पर्छ के? त्यस्तो केही परेदेखि यसो हामीलाई भन्न, सम्झाइ बुझाइ गर्ने हामी छँदैछौँ नि।
ए आमै, सम्झाएर सम्झिने प्राणी हो र त्यो। मैले भेटेँ भने त त्यसलाई अब यति फुल जति कहिल्यै नरिसाउने स्वास्नीलाई दुःख दिने हो करा भनेर गाला हानिदिन्छु गराएको।
हेर रामकली, त्यो हनुमानकी स्वास्नीले हनुमानलाई कुटेको देखेर मैले पनि लोग्नेलाई कुट्नुपर्छ भन्ने सोचेकी होलिस्, तर म त्यो हनुमाने जस्तो लुरुक्क पर्ने मान्छे होइन, मास्टर हुँ मास्टर।
भन्न खोजेको के हो तिमी? भन्न खोजेको चाहिँ के हो तिमीले?
अहिले आएर आफ्नै स्वास्नी ठिक लान छोड्यो है मलाई।
के गर्छौ?
हात नहाले, हात हात न, हात नहाल अहिले त।
के गर्छौ? गर्छौ के? महिलामाथि हात उठाउने।
ए मलाई हेल्प कसले लगाइदिन्छ, गयो हात। लौ न।
आधी किलो मासु खायो भने एक पाउ जति त दाँतमै अड्किन्छ। यो अर्काको बारीमा कुन चाहिँ के गरिरहेछ है? यो अर्काको बारीको रुखमा डोरी बाँध्ने को हो?
ए हनुमाने त पो होइन, कहिले आइसे सरबाट?
हैट भयो हो 3 हप्ता जति।
म गाउँमा नभएको बेला त चाहिँ यता आएर मरिछ छैन? अनि यो रुखा डोरी बाँधेर के पासो लाग्न आँटिस् कि दसैँ सम्झेर पिङ खेल्न आँटेको?
हैट के को पिङ खेल्नु नि, पासो लाउन आँटे।
ए पासै पो लाग्न आँट्या? होइन के भयो तँलाई?
स्वास्नीले दिनै पछि पिटिरहन्छ। स्वास्नीको पिटा खाएर कुन दिन मरेला भन्ने डर। स्वास्नीको पिटा खाएर मर्नुभन्दा त आफै झुन्डेर मर्छु भनेर आएको।
ठ्याक मुला, मुला पनि होइनस् त, कुहिएको आलु रहेछस्। स्वास्नीले कुटी भन्दैमा पासो लागेर समस्याको समाधान हुन्छ? हेर हनुमाने, आत्महत्या गर्नु भनेको ठुलो पाप हो। समस्या टेन्सन त जसलाई पनि हुन्छ हनुमाने, तर समाधान गर्ने धेरै उपायहरू हुन्छन्। भगवानले यति राम्रो जिन्दगी बनाइदिएको छ, यति राम्रो सुन्दर जिन्दगी त हाँसी खुसी पो बाँच्नुपर्छ त।
अनि म के गरौँ त बान्द्रे?
हो त्यसो भन्न, सल्लाह त म दिइहाल्छु नि। बरु यसो गर त, तँलाई एउटा निवेदन लेखिदिन्छु है, स्वास्नीले मलाई दिने पछि कुट्छे, सुरक्षा चाहियो भनेर चौकीमा लगेर बुझाइदे है।
दाजु नमस्कार हो।
नमस्कार।
म यहाँ निवेदन दिन आएको, कसलाई दिनुपर्ने हो, कसो हो?
निवेदन त लिएर आउनु भएछ, आज निवेदनै दर्ता हुँदैन रे।
है किन हो?
आज चौकी बन्द।
लौ नेपाल बन्द त सधैँ सुनिरहेको, यो चौकी बन्द चाहिँ किन हो?
कुरो त्यस्तै छ हजुर। हाम्रो हल्दर साहब छुट्टीमा गाउँ जानुभएको थियो, स्वास्नीसँग खटपट भएको रे। आज बिहानै झुन्डेर बित्नु भएछ।